त्यस्तै यहाँ नीच रोम नखश्रमसुर निर्मलाङ्ग्री मलायन भनेको यो रोम नख समश्रु यिनीहरू सबै जुन दाढी कपाल नङ सबै निच हुनु पर्यो भनेको सानो हुनु पर्यो भन्ने अर्थमा छ, छोटो हुनु पर्यो, काटिराख्नु पर्यो भन्न खोजेको छ। यसमा चरकले पनि भन्नुभएको छ सूत्र स्थानमा कि 15-15 दिनमा यो त्रिपक्षस्य केश समश्रु रोम नखान संहारयत भनेर भन्नुभएको छ। 15-15 दिनमा यिनीहरूलाई चाहिँ काट्नुपर्छ, छुट्याउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यस्तै आङ्ग्री भनेको खुट्टा अनि मलायन जहाँ जहाँ मलहरू निस्किन्छ तिनीहरूलाई के गर्नु पर्यो, स्वच्छ राख्नु पर्यो, निर्मल गराउनु पर्यो। स्नानशील स्नान नित्य स्नान गर्नुपर्छ भन्ने कुरा छ। अझै नित्य स्नायी स्यात भनेर स्नान चाहिँ नित्य गर्नुपर्छ। अझै चरकले त भन्नुभएको छ दो कालौ उपस्पृशेत, दुईटा काल बिहान बेलुका नुहाउनुपर्छ भन्ने कुरा पनि छ। अनि सुरभिही भनेको सुगन्धित हुनुपर्छ, अलिकति लेपहरू त्यस्तै लगाउनु पर्यो भन्ने अर्थ छ। सुवेश, वेश भनेको ड्रेस अथवा कपडा राम्रो, सुको अर्थ राम्रो भयो, राम्रो हुनु पर्यो। अनुलवणोज्जलः उज्जवल हुनु पर्यो, वस्त्रहरू शालीन हुनु पर्यो, अनुलवन शालीन त्यस्तै राम्रो स्वच्छ हेर्दाखेरि राम्रो त्यस्तो हुनु पर्यो भनेर यसरी यो वेशभूषाको बारेमा पनि छ। त्यस्तै अर्को छ धारयत सततम रत्न सिद्ध मन्त्र महौषधि, यो धारण गर्नुपर्छ है। सततम भनेको निरन्तर, रत्नहरू भनेको मणिहरू जस्तै वज्र पद्म रागाद मणिहरू लगाउनुपर्छ। त्यस्तै सिद्ध मन्त्र भनेको अपराजितादिही भनेर यो मन्त्रले सिद्ध गरेको अपराजितहरूको बारेमा उल्लेख छ। महौषधि भनेको सहदेव्यादिका सहदेवी इत्यादिहरू भनेर भनेको छ। अनि कहाँ लाउने भन्दा बाहु गिब्रादिषु, बाहुमा अथवा घाँटीमा सदैव धारण गर्नुपर्छ भनेर भनेको छ। केही न केही धारण चाहिँ गर्नु पर्यो। अर्को छ सातपत्र पदत्राणो विचरेद युग मात्र दृक्। अब स आत प पत्र पद त्राण भनेर यहाँ भनेको छ। भनेको आतपत्र भनेको छाता, छाता चाहिँ साथमा भइराख्नुपर्छ भन्ने कुरा भयो। त्यसै पदत्राण भनेको जुत्ता चप्पल इत्यादि यिनीहरू पनि के गर्नु पर्यो, खाली खुट्टा हिँड्नु भएन, यिनीहरू लगाइराख्नु पर्यो। अब यो पदत्राण अथवा जुत्ता चप्पलहरूको पनि महत्त्व भनेको छ। मारुतस्यानुलोम्याय खुडस्तम्भ श्रमापहम, स्तम्भ श्रमहरूलाई घटाउँछ, वायुलाई अनुलोमन गराउन सहयोग गर्छ। बल दृक शुक्र रक्षणम भनेको छ। बलको रक्षाको लागि, शुक्रको रक्षाको लागि, आँखाको रक्षाको लागि वर्ण, यो चाहिँ पादत्रमको कुरा आयो भनेको खुट्टामा लाउने कुराहरूको विषय आयो। त्यस्तै यो अब छाताको त वर्ण्यम नेत्रहितम वात वर्षा आतप, अब वर्षाबाट पनि त्यसले जोगाउने भयो, आतप सनलाइटबाट पनि जोगाउने भयो, घामबाट पनि, यी कुराहरू आयो। त्यस्तै निशी चात्तरिके कार्य दण्डी मौली सहायवान। निशी भनेको रातिमा यदि गर्नै पर्यो भने, रातिमा गर्ने त होइन तर गर्नै पर्यो भने आत्ययिके भनेको इमर्जेन्सी जस्तोमा जान कार्य गर्न पर्यो भने दण्डी मौलीको सहायवान लिने भनेर भनेको छ। लौरी लिने दण्डी, मौली भनेको शिरोवेष्टनम, शिरमा लगाउने टोपी अथवा वेष्टन गर्ने बाँध्ने पगडी जस्तो। अनि सहायवान, एक्लै नजानु, कोही न कोही साथमा लिएर जानु भनेर यो एउटा कतै सायद पञ्चतन्त्रमा कि कतै कथा छ जस्तो लाग्छ मलाई। एक्लै कतै जानु हुँदैन यात्रामा, यात्राको विषयमा भनेर चाहिँ आमाले छोरालाई चाहिँ अब कोही छैन भनेर एउटा बक्स जस्तोमा केही एउटा बिच्छू हो कि केही साथमा लिएर पठाएको पनि कहानीहरू छ। त्यसले कतै गएर उसलाई बचाएको त्यस्तो कहानीहरू पनि सुनिन्छ। जे होस्, रातिको कुरा हो यहाँ चाहिँ, यात्राको भन्दा पनि यात्रामा पनि त्यो लामो यात्रामा पनि त्यो काम लागिहाल्छ। अब राति चाहिँ यदि गर्नै पर्यो भने यत्तिकै त गर्ने नै होइन, आत्यायिक भयो भने त्यसरी गर्ने। अर्को छ चैत्य पूज्य ध्वजा शस्त्र छाया भस्म तुषा सुचिन नाक्रामेत छर्करा लोष्ट बलि स्नान भुवो न छ। अब यहाँ के न अक्राम अक्रामेत भनेर भनेको त्यहाँ चाहिँ खुट्टा नराख्नु अथवा त्यसलाई कुल्चेर नहिँड्नु भनेको छ। के केलाई भन्दा चैत्य, चैत्यको अर्थ अब कोही कोहीले बुद्धालयलाई, बुद्धको मन्दिरलाई चैत्य भन्छन् भने नर्मली चैत्य भनेको कुनै एउटा रुख हो। चैत्य भनेको जो चाहिँ कुनै देवता विशेषको, देवताको बस्ने ठाउँ जस्तो, जहाँ हामीले पूजा गर्छौँ यो देवता भनेर, त्यस्तोलाई हामी चैत्य भन्छौँ। त्यो चैत्यलाई टेकेर जान भएन, त्यहाँ मन्दिर जस्तो भयो त्यो एक हिसाबले। त्यस्तै पूज्य गुरु पित्रादि, पितृ भनेको आफ्नो पिताहरू, आफूभन्दा ठुलो मानिस, गुरुहरूलाई पनि हामीले खुट्टामा टेकेर अथवा नागेर जान भएन। त्यस्तै ध्वजा भनेको कुनै झन्डाहरू, यिनीहरूलाई पनि त्यस्तो गर्न भएन। ध्वजा शस्त्र छाया। त्यस्तै यहाँ अर्को के भनेको छ भने अशस्त्र, ध्वजा शस्त्र भनेको ध्वजा अनि अशस्त्र, अमङ्गल वस्तुको छायालाई पनि हामीले के गर्न भएन, त्यसलाई कुल्चेर अथवा नागेर जान भएन। त्यस्तै भस्मलाई पनि, खरानीलाई, अनि तुस, तुस भनेको चाहिँ यो जुन यहाँ के भनेको छ धान्यादिको त्वक, जुन बाहिरको चाहिँ त्वचा हो, त्यसलाई पनि त्यसको टेकेर जान भएन, त्यसलाई नागेर जान भएन। त्यस्तै अशुचि, अशुचिन भनेको अब अमङ्गल, अपवित्र, यो दिशा पिसाब जस्तो चिजहरूलाई पनि त्यसलाई टेकेर अथवा त्यसलाई नागेर जाने भएन, त्यतातिर जानै भएन भन्न खोजेको यो अर्थ। अनि त्यस्तै शर्करा, लोष्ट, शर्करा भनेको यो सूक्ष्म पाषाणाकृति मृत्खण्डिका भनेको यो बालुवा जस्तो भयो शर्करा। लोष्ट मृतपिण्डा खण्ड भनेको माटाको चाहिँ डल्लो डल्लो त्यस्तो लोष्ट, त्यस्तोलाई पनि। त्यस्तै अनि बलि स्नान भुवो, जहाँ बलि दिइन्छ त्यस्तो ठाउँ पनि टेकेर नागेर जाने, स्नान गर्ने ठाउँ पनि टेकेर नागेर नजाने, त्यहाँ नटेक्ने भन्ने अर्थमा छ। त्यस्तै अर्को छ नदीम तरेन्न बाहुभ्याम भनेको नदीलाई पौडी खेलेर पुरै बाहुले मात्रै नतर्ने, त्यसले बगाउन सक्छ। न अग्निस्कन्दम अभिवज्रेत, अग्निको स्कन्द भने बलिरहेको अग्निमा पनि जान भएन, त्यहाँ त्यो पनि म पार गर्छु अथवा उफ्रेर म जान्छु भनेर पनि त्यस्तो कामहरू पनि गर्न भएन। त्यस्तै सन्दिग्ध नाभम वृक्षम च नारोहेत दुष्ट यानवत, दुष्ट यानवत, दुष्ट यान बिग्रेको यान, गाडी, हात्ती, सवारी, सवारी भनौँ, बिग्रेको सवारी जसरी हामी चढ्न हुँदैन नि, बिग्रिएछ भने त्यो कोही न कोही एक्सिडेन्ट हुनसक्छ। त्यस्तै त्यो जस्तै सन्दिग्ध नाभम, नाउ भनेको बोट, अब त्यसलाई एक्सपान्ड गर्ने भने सिप, यस्तो पनि जो सन्दिग्ध छ, प्लेन भयो इत्यादि। वृक्ष पनि हेर्दाखेरि भाँचेला जस्तो छ, किरा लागेको छ भने अथवा कुनै देवताको चाहिँ बसाइ हुने वासस्थान जस्तो वृक्ष छ भने त्यस्तो चाहिँ सन्दिग्ध हुने वृक्ष यिनीहरूमा चढ्न हुँदैन, आरोहण गर्नु हुँदैन भन्न खोजेको। त्यस्तै अर्को छ न संवृतमुख कुर्यात छुति हास्य विजम्बणम भनेको असंवृत मुख, नछोपिकन, मुखलाई नढाकिकन केही चिजले छुत भनेको हाँच्यु गर्न भएन, हाँस्न भएन, हाई गर्न भएन, विजम्बणम। यसरी यो विषय पनि भयो। त्यस्तै अर्को छ नासिकाम न विकुष्णियान नाकस्मात् विलिखेत भुवम नाङ्गै चेष्टेत विगुणम नासितोत् कटकश्चिरम। अब यहाँ के आयो भने नासिका, आफ्नो नासिकाको पालरमा अङ्गुलीले लेखन गर्ने, त्यहाँ कोट्याउने अथवा त्यसलाई हानि गराउने कामहरू गर्न भएन। अनि त्यो नासिका मात्रै होइन, अरू अरू जुन गल, कर्ण, घाँटीमा भयो, कानमा भयो, अरू अरूमा पनि त्यसरी चाहिँ त्यो नङले अथवा औँलाले त्यस्तो कोट्याउने कामहरू गर्नु भएन। त्यस्तै अर्को यहाँ छ विकुष्नियान भनेको छ। यो भूमिलाई पनि, भुइँमा पनि हामीले के गर्नु भएन, अङ्गुलीबाट त्यसलाई चाहिँ कोतर्ने त्यस्तो कामहरू पनि गर्नु भएन, काम छैन भने। अनि न अङ्गैही भनेको अङ्गहरूबाट, हात खुट्टाहरूकोबाट चेष्टित विगुणम, अनावश्यक चेष्टा गर्न भएन, गर्नुपर्ने चेष्टा गर्नु पर्यो। विगुणम चेष्टम गर्न भएन। नासितोत्कट कस्तिरम, उत्कट आसनहरूमा, अप्ठ्यारो आसनहरूमा बस्न भएन लामो समयसम्म। त्यहाँ चिरम भनेको छ, किन भन्दा चिरम न तिष्ठति इत्यर्थ अर्शो रोगादि उत्पत्ति, अर्शो रोगहरू उत्पत्ति हुन्छ लामो समयसम्म उत्कट आसन, अप्ठ्यारो आसनहरूमा बस्यो भने, अथवा उत्कट भन्ने एउटा आसन पनि हुन्छ। त्यस्तै अर्को छ देहवाक चेतसाम चेष्टाः प्राक श्रमात् विनिवर्तयेत नोर्ध जानुस् चिरम तिष्ठेत। अर्को श्लोक, देहवाक, देहबाट शरीरबाट, वाक भनेको बाणीबाट, चेतसाम भनेको मनबाट, चेष्टा जति हामी चेष्टा गरिन्छ प्राक श्रमात् विनिवर्तयेत भनेको श्रम हुनु, थकान हुनुभन्दा अलि अगाडि नै रोक्नुपर्छ, भनेको धेरै थकानै हुने तरिकाले गर्न चाहिँ हुँदैन, धेरै एक्सर्साइज पनि गर्न भएन कम्प्लिट थकान हुने तरिकाले, धेरै बोल्न पनि भएन पुरै थाक्ने नै तरिकाले, अलिक कम गर्न पर्यो। मनमा पनि धेरै चिन्तन गर्न भएन, थाक्ने तरिकाले। त्यो प्राक भनेको अगाडि नै, श्रम हुनुभन्दा अगाडि नै के गर्ने, निवर्त भनेको छोडिदिने। न ऊर्ध्व जानुस् चिरम तिष्ठेत, घुँडालाई चाहिँ आफूभन्दा माथि राखेर धेरै लामो समयसम्म नबस्ने भनेको छ, माथिपट्टि उठाएर। मानव पल्टिरहेको छौँ खाटमा, अनि घुँडा के भइरहेछ, फ्लेक्स्ड भइरहेछ, अनि घुँडा माथि हुन्छ हाम्रो, त्यसरी चाहिँ बस्नु भएन भन्न खोजेको। हामी बरु सुत्यो भने तल यत्तिकै सिम्पल पोजिसनमा सुत्ने, घुँडालाई माथि गरेर नबस्ने नसुत्ने भनेर भनेको छ। यो जङ्गे सङ्कोच यो तान सेते भनेको छ। यो सुत्दाखेरि जङ्गलाई फ्लेक्स गरेर सुत्न भएन, भनेको माथि उठाएर फ्लेक्स गरेर त्यसरी चाहिँ सुत्न भएन अथवा बस्न भएन भन्ने अर्थ हो। त्यो अर्को छ नक्तम सेवेत न द्रुमम। नक्त भनेको रातिमा, द्रुम रुखको तलतिर गएर त बस्न भएन। तथा चत्वोर चैत्यान्तस चतुष्पथ सुरालयन सुनाटवी शून्य गृह शमशानानि दिवापिन। अब यहाँ एउटा राम्रो महत्त्वपूर्ण कुराहरू छ। रातिमा वृक्षको तल गएर बस्न त भएन अथवा माथि पनि जान भएन। अनि अब यो दिनमा पनि, रात्रिमा त हो नै, रात्रिमा त अरू चिजहरूमा पनि जान भएन। जस्तै चत्वर भनेको यो चाहिँ यो शून्य स्थान बनाएको छ, केही नभएको खाली ठाउँ। चैत्यको समीप, ऐ चैत्य भन्ने चाहिँ कुनै रुख जहाँ देवताहरूको निवास हुन्छ। चतुष्पथ भनेको हामी चौबाटो भनिन्छ, त्यस्तो चाहिँ चारतिर चाहिँ चोक भएको त्यस्तो चतुष्पथ। सुरालय, सुरालय भनेको देवताको मन्दिर भयो। वधस्थान सुना जहाँ के भन्छ स्लटर हाउस भन्छ हामी। निर्जन देश अटवी, शून्य गृह जहाँ कोही पनि बस्दैन, खाली ठाउँ। अनि शमशान, यिनीहरूमा दिनमा पनि दिवा, यहाँ के भनेको छ भने दिवापि न, दिउँसोमा पनि, राति त बस्न भएन नै, दिउँसोमा पनि के गर्ने, त्यहाँ बस्न हुँदैन। अब यसमा एकदम महत्त्वपूर्ण है, शमशानमा त ठिक छ ल, तर्साउँछ, मसान हुन्छन्, भूत हुन्छन्, त्यो राम्रो इनर्जी हुँदैन, हामीले मान्न मिल्यो।
दिउँसो राति कहिले नै त्यहाँ बस्न हुँदैन लामो समय, होइन। शून्य ठाउँमा, खाली ठाउँमा पनि ठिकै छ, नबसेकै ठिक छ, कि त्यसमा केही भएन। निर्जन देश, कोही मान्छे नभएको खाली ठाउँ। तर मन्दिरको जुन छ यसमा किन होला सुरा, हामी त सुरालयमा त गइरहेको छौँ, मन्दिरहरूमा त हामी त यसो घुम्न जान्छौँ। अझै आफ्नो कोही प्रिय मान्छे भयो भने झन् ल जाउँ भन्ने। आजकल त मन्दिरहरू त घुम्ने ठाउँ, डेटिङ प्लेस भइरहेको छ, त्यो चाहिँ गलत हो। हामी यत्तिकै पनि घुम्न जाने बरु घुम्नै जाने, तर मन्दिरमा चाहिँ जानु हुँदैन मन यदि बिना काम छ भने। अब यसको लजिक के हुनसक्छ भन्दा मन्दिर भनेको खास घुम्ने, फोटो खिच्ने ठाउँ होइन, त्यसको आफ्नै महत्त्व छ। जस्तै हामी अस्पतालमा टिचिङ हामी जान्छौँ, दैनिक जान्छौँ हामी, किन हाम्रो कर्तव्य छ, काम छ, सिक्न जान्छौँ। अनि कहिले सोचिएको छ हामीले ल आज फुर्सद भयो जाउँ न त यसो अस्पतालतिर घुमेर आउँ भन्दैनौँ नि हामी, जाँदै जान्न अस्पतालमा। किन? त्यो प्लेस भनेको त कन्टामिनेसन हुने प्लेस हो नि। हामी त कर्तव्यको रूपमा जान्छौँ, चिकित्सकहरू सिक्न जान्छौँ, गर्न जान्छौँ, त्यहीँको कर्मचारीहरू त्यहाँ गर्नुहुन्छ, पेसेन्ट त्यहाँ ठिक हुन जान्छन्। तर हामी मान्छे यत्तिकै पनि घुम्नलाई दिउँसो जाऊँ न त अथवा राति यसो जाउँ न त अस्पतालतिर, काम छैन केही, घुम्नलाई जाने अथवा यत्तिकै बस्नलाई जाउँ न त भन्न त हामी जान्नौँ नि। किन जान्नौँ भन्दा त्यो नोजोकोमियल इन्फेक्सन हुने ठाउँ हो, त्यो राम्रो इनर्जी भएको राम्रो चिज त होइन, त्यहाँ त पुरै बिरामीहरू छन्, त्यहाँ धेरै इन्फेक्सनहरू हुनसक्छ। त्यस्तै मन्दिर भनेको पनि के हो भन्दा त्यहाँ जस्तो पनि इनर्जी छ, राम्रो इनर्जी त छ नै, त्यही भएर मानिसहरू आफ्नो पाप कर्म, आफ्नो दुःख पीर सबै बिसाउन जाने ठाउँ हो त्यो। भनेपछि त्यहाँ नेगेटिभिटी बुझाउन जाने ठाउँ हो, प्युरिफिकेसन गर्न जाने ठाउँ हो। भनेपछि त्यही अनुसार हामी बिहान शुद्ध भएर त्यही अनुसार दर्शनको लागि जान्छौँ, एकदम राम्रो। हामी दर्शन गर्छौँ, मनको पीर व्यथा त्यहाँ बुझाउँछौँ, त्यहाँ हुने शक्तिले एब्जर्ब गर्छ, हामी आउँछौँ। तर हामी यत्तिकै बिना काम गइरहेछौँ भने त्यो नेगेटिभ इनर्जीले हामीलाई के गर्छ, असर गर्छ। त्यही भएर नजाने भने अब दिनमा पनि नजाने, रातमा त झन् नजाने। त्यही भएर यसो भनेको। यस्तै लजिक हाम्रो भैषज्य कल्पनामा पनि हामीले पाइन सकिन्छ। कहाँ कहाँको चाहिँ द्रव्य लिने कि नलिने, जडीबुटी कहाँको उठाउने भन्ने विषयमा अरू कुरा त ठिकै थियो, त्यहाँ पनि एउटा छ देवतालय भनेको मन्दिरको एरियाको नउठाउनु है भनेको छ। त्यही भएर मन्दिर एरिया भनेको घुम्न जाने ठाउँ चाहिँ होइन, साधना गर्न जाने ठाउँ हो, पूजा गर्न जाने ठाउँ हो। अनि त्यहीँको कर्मचारी त्यहीँको मान्छे हो भने त भयो नै, तर टाइम पास गर्नको लागि, डेटिङ गर्नको लागि, गफगाफ गर्नको लागि बिना त्यहीँको चाहिँ सम्बन्धी गफ छ भने ओके, त्यहीँको चिन्तन हो भने ठिक छ, तर हावातालमा जाने ठाउँ होइन। जस्तो शमशान हो त्यस्तै मन्दिर हो, जस्तो चाहिँ खाली ठाउँ हो त्यस्तै, जस्तो अस्पताल हो त्यस्तै मन्दिर हो। त्यसरी हामीले बुझ्न पर्यो। जसरी हामी अस्पताल जाँदैनौँ घुम्नको लागि, त्यसरी नै यी चिजहरूमा पनि जान भएन बिना काममा। त्यस्तै अर्को छ सर्वथा सर्वथे क्षेतनादित्यम न भारम शिरसा वहेत। यहाँ के भनेको छ भने सर्वथा चेतनादित्यम, यो आदित्यलाई सर्वथा कहिल्यै पनि हेर्न भएन। इच्छे त आदित्य भनेको सूर्यलाई आँखाले हेर्न भएन, आँखा नष्ट हुन्छ। न भारम शिरसा भए, टाउको माथि भार उठाएर हिँड्न भएन। नेक्षेत प्रततम सूक्ष्म दीप्ता मेध्या प्रियाणी छ। यो सूक्ष्म प्रतत भनेको निरन्तर एकदमै सानो चिजहरूलाई हेर्ने, त्यो आँखा कमजोर आउँछ। दीप्त इल्युमिनेटिङ चिजहरूलाई हेर्ने, अमेध्य आफ्नो दिमागलाई राम्रो नलाग्ने चिजहरूलाई हेर्ने, अप्रियाणी छ यस्तोहरूलाई चाहिँ हेरिराख्न चाहिँ हुँदैन भनेर यसरी भन्यो। त्यस्तै अर्को छ मध्य विक्रय सन्धान दाना दानानी नाचरेत। यो मध्यको विषयमा भनेको छ रक्सीहरू बेच्ने, सन्धान भनेको बनाउने, दान दिने, अर्कोलाई चाहिँ उपहार दिने रक्सी, अनि आदान भनेको अरूले दिएको लिने, यो चाहिँ कहिले गर्न हुँदैन भनेर भनेको छ। त्यस्तै अर्को छ यसैमा छ सर्वस्यम तु निषेधात क्रव्यादि व्यवहार। अब यो के भने द्विजलाई हो है, यो भनेको द्विज भनेको जो संस्कारमा छ त्यसलाई द्विज भनिन्छ। त्यसै अगाडि नै जाउँ मध्यवाला, मध्य विक्रयमा द्विज भनेको जो द्विज भनेको दुईचोटि जन्मिने हो।
दुईचोटि मान्छे कसरी जन्मिन्छ? जब संस्कार हुन्छ त्यस पछाडि जन्मिन्छ। भनेपछि हामी संस्कारित भए पछाडि, हाम्रो व्रतबन्ध भए पछाडि हामी नर्मली हामी द्विज भएको मानिन्छ। त द्विज भए पछाडि त्यस्तो मान्छेहरूले यो रक्सीको सङ्ग्रह गर्ने, खाने, लिने, दिने, बनाउने गर्नु हुँदैन भनेको छ। त्यो भएर त्यहाँ बनाएको छ सर्वाङ्ग सुन्दरीमा द्विज विषयम च एतत् वाक्यम इति बोध्यम। यो दुई विषयलाई हो, सबैलाई होइन। सर्वस्यम तु निषेधात क्रयादि व्यवहार उच्छेद स्यात्। सबैलाई त होइन नि त, किनभने यो संसारमा धेरै प्रकारका मान्छे छन्, कोहीले बनाउँछन्, कोहीले खान्छन्, त दुईले चाहिँ होइन है भनेको। अनि अर्को चाहिँ फेरि रसायनमा पनि भनेको छ, हामीले गर्ने कि नगर्ने त, सन्धान कल्पना आशावरिष्ठ बनाउने कि नबनाउने भन्दाखेरि हामीले चाहिँ बनाउनु मिल्छ, किनभने हामी औषधिको लागि गर्दैछौँ। यहाँ बनाएको छ मध्यस्य औषधेषु विधानात् क्रय पानयोर अनिषेधः। हाम्रो लागि निषेध छैन है। के को लागि? आशावरिष्ठ हामी औषधिको लागि बनाउँदैछौँ भने फेरि हामीले अर्को प्रयोग गर्नलाई हामीले अथवा कसैले पनि मिलेन, औषधिको लागि चाहिँ मिल्छ। अर्को छ पूर्ववात तप रजस तुषार परुषानिलान। यो पूर्ववात भनेको पूर्व दिशाको वात भनेको छ, वायु, हावा। पूर्व दिशा भनेको पूर्व दिशा हुन पनि सक्ला, त्यसमा ठ्याक्कै के हो भन्न सकिन्न, तर पूर्वको अर्थ सामुन्य भन्ने पनि अर्थ हुन्छ, त्यो पनि हुन सक्छ। भनेपछि सामुन्यबाट जुन हावाले हान्छ हामीलाई, त्यो चाहिँ निषेध गर्नु पर्यो। त्यस्तै सामुन्यबाटको आतप, डाइरेक्ट घाममा हामी डाइरेक्ट घाम सेवन अगाडिबाट नगर्ने। अनि रज, धुलो, तुषार, यो ओस अथवा हिमपात भयो, यो चिसोबाट पनि हामी बस्न पर्यो। परुषा निलान, निल अनिल भनेको वायु भयो, परुष भनेको कठोर रुक्ष वायुबाट पनि हामी बस्न पर्छ। त्यस्तै अनिर्जु छवथुगार काश स्वप्नान्न मैथुनम। यो छवथु, उद्गार, काश, स्वप्न भनेको सुत्ने, अन्न ग्रहण गर्ने, मैथुन गर्ने, यो चाहिँ अनरिजु, यो टेढोमेढो भएर अथवा गलत पोजिसनमा यी कामहरू गर्न भएन। हरेक छवथु गर्ने, उद्गार, काश, श्वास, स्वप्न, अन्न, मैथुन। त्यस्तै कुलछायाम नृपदुष्टम ब्यालद्रंष्ट्री विषाणियः भनेर यहाँ कुलछायाम भनेको नदीको किनारामा हुने वृक्ष रुखको छायामा बस्न भएन। अनि नृपदुष्टम, नृप भनेको राजा अथवा राज्य, राज्य अथवा राजाले दुष्ट गरेको, मन नपराएको ठाउँमा पनि हामीले चाहिँ बस्न भएन। जहाँ निषिद्ध गरेको छ, रेस्ट्रिक्टेड एरिया हो, त्यहाँ हामीले त्यो कामहरू गर्न भएन अथवा त्यहाँ जान भएन। ब्याल द्रंश विषाणेन, ब्याल भनेको अब यो सिंहहरू जस्तो जसले चाहिँ एट्याक गर्छ त्यस्तो, त्योबाट बस्न पर्यो। दंशिन दाँतवाला सर्पहरूबाट, विषालुहरूबाट बस्नु पर्यो, जनावरहरूबाट। हिना नार्याति निपुण सेवा विग्रहम उत्तमै, हीन मान्छे, नीच मान्छे, अनार्य असभ्य मान्छे को के गर्नु पर्यो? सेवा गर्न भएन, यिनीहरूको सङ्गत गर्न भएन, यिनीहरूको चाहिँ सङ्गत नगर्नु। अनि अति निपुणको पनि नगर्ने, धेरै चलाक छ भने पनि नगर्नु, धेरै चलाकले पनि हामीलाई डुबाउँछ। त्यसै विग्रहम उत्तम, उत्तम चाहिँ फेरि उत्तमसँग विग्रह गर्न भएन, विग्रहको अर्थ झगडा गर्न भएन उत्तम मान्छेहरूसँग। अनि सन्ध्यासु सन्ध्या समयमा जुन बिहानको र बेलुकाको जुन रात्रि र दिनको जुन सन्ध्या हुन्छ, रात्रि सुरु हुने दिन सिद्धिने जुन बिहान र बेलुकाको साँझको समय हुन्छ सन्ध्याकालमा, त्यसमा अव्यवहार खाने, स्त्री भनेको मैथुन गर्ने, सुत्ने, स्वप्न, अध्ययन, चिन्तन, यो कामहरू गर्नु हुँदैन। त्यो बेलामा सन्ध्याको सन्ध्या चर्या छुट्टै नै हुन्छ। त्यो बेलामा भगवत चिन्तन गर्ने अनि सन्ध्या बन्दन गायत्रीहरू जप गर्ने इत्यादि कुराहरू जहाँ पनि धेरै शास्त्रहरूमा यो भनेको छ। त्यस्तै शत्रु सत्र गणा किर्ण गणिका पाणिकासनम, यो असन भनेको छ अन्तिममा, यो सबैले दिएको खान हुँदैन भनेको छ। शत्रुले दिएको नखाने, सत्र भनेको यो यज्ञहरूको पनि यदि आफू चाहिँ त्यसको चाहिँ भाग छैन भने नखाने भनेको छ, आफू त्यसको पार्ट होइन भने। अनि गणा किर्ण, गण भनेको एकदम समूहमा कोही बनायो मेसमा नखाने भने यो भन्नु खोज्या। गणमा धेरैले गर्दा धेरैको समूहमा त्यहाँ राम्रो नहुन सक्छ। यो रेगुलर खानेकुरामा अकीर्ण गणिका, गणिका भनेको यो बेस्या भन्ने अर्थ लागेको छ। अकीर्ण यताउता फैलिएको, अनि पणिका भनेको होटेल जस्तोहरूमा हामीले असन गर्न भएन। त्यही भएर पहिला पहिला मानिसहरू आफै बनाएर नि खाने गर्थे, कोही कोहीले त आफ्नै घर परिवारको पनि नखाने आफै, त्यतिसम्मको शुद्धता हुन्थ्यो। यी कुराहरू चाहिँ अरूले बनाएको, अशुद्ध मान्छेले बनाएको पनि नेगेटिभिटी अथवा नेगेटिभ इनर्जी हुन्छ। त्यसै गात्र वक्त्र नखेर वाद्यम हस्तकेशावधुनाम। अब मुखबाट नङहरूबाट बाजा बजाएको जस्तो साउन्डहरू गात्रबाट निकाल्न भएन, साउन्डहरू निकाल्ने। हस्तकेशावधुनम अनि हात अनि केशहरू चलाउने, कम्पन यस्तो हल्लाउने काम गर्नु भएन। तोयाग्नि पूज्य मध्येन यान धूमम सवाश्रयम। यहाँ तोय जलको बिचमा जान भएन, अग्निको बिचमा जान भएन। पूज्य मध्येन दुईटा हामीले पूज्य मान्छेहरू बोलिरहेछौँ दुई ठाउँमा, बिचबाट क्रस गरेर जान भएन। यान धुमम सवाश्रयम। त्यस्तै यान भनेको जानु हो, अनि धुम सबको धुम भनेको लास जलाएको धुवाँ, त्यसको पनि सेवन गर्नु भएन। मद्याति शक्तिम विश्रम्भ, मद्याति शक्तिम धेरै मद्यको आसक्ति नै हुनु भएन। अनि स्त्री विश्रम्भ स्वातन्त्र्य स्त्री सुचते, स्त्रीमा धेरै विश्वास पनि नगर्ने र स्त्री स्वतन्त्र नदिने, स्वतन्त्रता भनेर भने। यो अर्थ के हो त नि भन्दा स्त्री र पुरुषको भेद यहाँबाट बुझिन्छ। स्त्री र पुरुषको भेद यही श्लोकबाट धेरै बुझिन्छ। स्त्री र पुरुष फरक छन् भन्ने कुरा यहाँबाट बुझिन्छ। र स्वातन्त्र्य भनेको स्त्रीलाई के गर्नुपर्छ, यत्तिकैको अवस्थामा उसलाई अब स्वतन्त्र नदिनुको अर्थ परतन्त्रमा राख्नु पर्यो। परतन्त्रको अर्थ के को परतन्त्र भन्दा शीलको, एजुकेसनको, हरेक कुरा सपोर्टको, त्यसको एउटा चाहिँ उसमा राख्नु पर्यो, अधीनमा राख्नु पर्यो। त्यही भएर प्रोटेक्सन दिनु पर्यो हामीले जहिले पनि स्त्रीलाई, तिमी जे गर्छौ गर भनेर छोडिदिनु भएन, एउटा आड भरोसा दिनु पर्यो, स्वतन्त्र छोडिदिनु भएन। त्यो अर्थ त्यसरी हामी जसरी पनि लाउन मिल्छ यो स्वतन्त्रको अर्थ। अब यसलाई आफैले बुझ्दाखेरि अझै राम्रो होला। त्यस्तै विश्वास गर्ने कुरामा पनि यसलाई त्यही भएर स्त्रीहरूलाई अझै बढी हामीले चाहिँ शिक्षा दिने, अलिकति भरोसा दिने यो गर्नुपर्छ। यत्तिकै आफै सिक्लान् भनेर छोड्नु चाहिँ हुँदैन, किनभने अलिकति त्यो हामीले यो एज अ चिकित्सकको रूपमा यो फिजियोलोजिकल चेन्जेसहरू बुझ्नुपर्छ। स्त्रीमा फरक छ, हर्मोनल चेन्जेसहरू पुरुषमा फरक छ। होइन, अब अहिलेको समाजमा स्त्री पुरुष बराबर भन्ने जुन भाष्य बनिरहेको हुन्छ नि, त्यो हाम्रो लागि लागु हुँदैन, किनभने हामी त फरक तरिकाले ट्रिट गर्नुपर्छ। त्यो कारणले फरक भए पछाडि फरक तरिकाले हामीले ट्रिट गर्नुपर्छ र त्यो फरक बुझ्नुपर्छ हामीले। दुइटैमा आफ्नो गुण छ, त्यसलाई हामीले चिन्ने र त्यही अनुसारले हामीले ट्रिट गर्ने हो। त्यही भएर विश्राम व स्वातन्त्र्य स्त्री चत्यजितको धेरै डिपर अर्थहरू छ। अर्को छ आचार्य सर्वचेष्टासु लोक एवै धीमत अनुकुर्यात् तमेवातो लौकिक अर्थे परीक्षक। यो सिक्नको लागि मान्छे, राम्रो मान्छेको लागि सिक्नको लागि सबै लोक नै के हो, आचार्य हो, गुरु हो। लोकबाटै धेरै कुरा सिकिन्छ र लोकले नै हामीले हाम्रो परीक्षा पनि लिन्छ भनेको छ। धेरै मान्छेले भोगेर सिक्छन्, त्यो अर्थ त्यही हो। त्यस्तै अर्को छ आर्ध सन्तानता त्याग काय वाक चेतसाम दम स्वार्थ बुद्धि परार्थेषु परार्थमिति सद्व्रतम। अब यो परम दयालु हुनुपर्छ भन्न खोजेको हो, दानी हुनुपर्छ, अनि आफ्नो मनमा, वचनमा, मन अनि शरीरमा दम भनेको नियन्त्रण हुनुपर्छ। त्यसै अरूको स्वार्थ हुनुपर्छ, स्वार्थ बुद्धि हुनुपर्छ, तर परार्थेषु अरूकोमा भनेको अरूको लागि अरूको काम आफ्नो जसरी गर्नु पर्यो। हामी स्वार्थी भन्छौँ नि, स्वार्थी हुनु हुँदैन, तर अरूको लागि चाहिँ स्वार्थी हुनुपर्छ भन्न खोजेको। अरूको लागि चाहिँ आफ्नो जसरी नै काम गर्नु पर्यो। यो सबै यसरी नै अपनाउने, यी सबै नै के हो, सद्वृत्त हो भनेर भनेको छ। अनि अर्को छ नक्तम दिनानि मे यान्ति कथम भूतस्य सम्प्रति दुःख भाङ्न भवत्येवं नित्यं सन्नि हितस्मृतिः भनेर यसरी यहाँ के भन्यो भने बिहान राति अथवा दिनमा, नक्तम भनेको राति, दिन भनेको दिनमा मैले के गरेँ, कसरी बित्यो, यसको चाहिँ जो मान्छेले चिन्तन गर्छ र त्यही अनुसार आफूलाई परिवर्तन गर्छ, त्यो मान्छेले के हुन्छ, दुःखबाट ऊ मुक्त हुन्छ भनेर यसरी भनेको छ। त्यस्तै सद्वृत्तको फलमा अर्को छ, इत्याचारः समासेन यम प्राप्नोति समाचरन आयुर आरोग्यम ऐश्वर्यम यसो लोकांश शाश्वतान। यो आचारहरू पालन गर्दाखेरि दीर्घायु हुन्छ मान्छे, आयु हुन्छ, आरोग्य हुन्छ, ऐश्वर्य लोकमा यशको प्राप्त हुन्छ। अनि शाश्वतान भनेको वैकुण्ठ लोकहरू, कैलाश लोकहरूको प्राप्ति हुन्छ भनेर भनेको छ। र यो अन्तिम श्लोकको आयुर्वेद रसायनमा अलिक लामो यसको व्याख्या दिएको छ। यसमा धेरै अरू विषयहरू पनि छ, जस्तै दिशा गर्दाखेरि, शौच गर्दाखेरि दिउँसोमा उत्तर दिशा फर्किने, राति भयो यदि राति गर्नु पर्यो भने दक्षिण दिशा फर्किने, यस्तो कुराहरू यहाँ छ। त्यस्तै लगभग 100वटा भन्दा बढी, सायद 108वटा मङ्गल वस्तुहरू जसलाई हामी दर्शन गर्छौँ, स्पर्श गर्दा मङ्गल हुन्छ, तिनीहरूको लिस्ट छ यहाँ, कुन कुन वस्तुहरू मङ्गल वस्तु हुन्, 100 भन्दा बढी छ। त्यस्तै यहाँ अरू अरू यस्तै यस्तै विषयहरू नै लगभग यो व्याख्यामा समेटिएको छ। आजको लागि हामी यति नै गर्छौँ र दोस्रो अध्याय अष्टाङ्ग हृदय हामी दिनचर्या अध्याय पनि समाप्त भयो। अब अर्को पटकमा हामी ऋतुचर्याबाट सुरु गर्छौँ। धन्यवाद।